एरियल भेहिकल भन्छ। यसको काम चाहिँ के भन्दाखेरि हावाई माध्यमबाट चाहिँ विभिन्न काम र कार्यहरू गर्ने काम गर्छ। जसमा चाहिँ अहिले हामीले भद्रपुर नगरपालिकामा चाहिँ हात्तीको अलिकति समस्या भएको कारणले चाहिँ त्यसलाई हामीले न्यूनीकरण गर्नु भनेर चाहिँ यसलाई एउटा साइरन ड्रोन भनेर नाम दिएको छौँ, जुनले चाहिँ साइरनलाई ड्रोनले उचालेर चाहिँ हात्तीको छेउछाउमा पुर्याएर चाहिँ यसले धपाउने काम गर्छ। यसमा हाम्रो छवटा विङ्स छ पखेटा, जुनले चाहिँ हावालाई तल दिएर यसलाई लिफ्ट गर्ने काम गर्छ। त्यो भएपछि यसले भनेको यसको म्याक्स थ्रस्ट भनेको 9 केजीसम्म चल्छ, तर यसमा यसको वेट बडी वेट गरेर चाहिँ टोटल 3 केजीको हुन्छ। यो बडी ब्याट्री गरेर 3 केजी हुन्छ र अरू रह्यो 6 केजी। 6 केजी भनेको यसले साइरन उचाल्छ, लाइट उचाल्छ र यसले उचाल्दा चाहिँ हात्ती भट्टोमा लगेर चाहिँ हात्तीलाई डिस्टर्ब गरेर चाहिँ हात्तीलाई आफ्नो बाटोमा लाने काम गर्छ। हामीसँग यहाँ चाहिँ एउटा रिमोट छ, जुनले चाहिँ 2 किलोमिटरदेखि 5 किलोमिटरसम्म चाहिँ रेन्जलाई कभर गरेर चाहिँ हात्ती कहाँ छ भनेर चाहिँ हाम्रो एउटा फोनमै देखिन्छ भिजुअल, र त्यो भिजुअल अनुसारले चाहिँ हामीले हात्तीलाई खेदाउने काम गरिन्छ। र यसमा हाम्रो तल्लोपट्टि लाग्छ हाम्रो एउटा ब्याट्री, यो चाहिँ एउटा टेस्टको लागि मात्रै सानो ब्याट्री छ। यसको ब्याट्री झन्डै 1 केजीको जति हुन्छ। र यहाँभित्र हाम्रो चाहिँ सिस्टमहरू हुन्छ, जुन चाहिँ फ्लाइट कन्ट्रोलर भन्नुहुन्छ र डिफ्रेन्ट सिस्टमहरू हुन्छ। यहाँ हाम्रो यसलाई भन्छ हाम्रो मोटर, ESC electronic speed controller र पखेटा।
कति समयसम्म चल्छ?
यसको भनेको 45 मिनटसम्म चल्छ।
त्यही ब्याट्रीले कि अर्को?
यो अर्को ब्याट्रीले, यो भनेको टेस्टको लागि भयो, अर्को ब्याट्री भनेको 45 मिनटको लागि अर्को हुन्छ।
स्पेयर ब्याट्री चाहिँ पाइन्छ पाइँदैन?
स्पेयर ब्याट्री हुन्छ यसको लागि।
कति माथिसम्म उड्ने भनेको?
यसको माथि भन्दा पनि यसको डिस्टेन्स भनेको 5 किलोमिटरसम्म जान्छ मजाले होइन, 2देखि 5 किलोमिटर।
रिमोटबाट यसको कति दूरीको कनेक्टिभिटी हुन्छ?
त्यही 2 किलोमिटरदेखि 5 किलोमिटरसम्म। 2 किलोमिटर भनेको चाहिँ हाम्रो
कनेक्ट भएन भने आफै तल झर्दै झर्दै
यो कनेक्ट भने सिग्नल दिन्छ, सिग्नल दिन्छ।
त्यसलाई दिन्छ।
यसमा हाम्रो भिटिएस हुन्छ, जुन चाहिँ गगल्स हुन्छ हाम्रो आँखामा लगाइन्छ, क्यामेरा जस्तै जस्तै यहाँ एउटा क्यामेरा हुन्छ, क्यामेराले अगाडि सबै दृश्यहरू दिन्छ र त्यो यहाँ क्यामेरा हेरेर चाहिँ यसलाई कन्ट्रोल गर्छ। भनेको माथिको भ्यू चाहिँ त्यो क्यामेराबाट देखिन्छ। भनेपछि
चस्मा लाउनु पर्यो आफूले पनि।
चस्मा जस्तो हुन्छ, यो उडिरहेको हुन्छ नि त, यहाँ माथि क्यामेरा हुन्छ, क्यामेराको भ्यू देखेपछि त थाहा हुन्छ नि त बाटो कता बाटो भनेर, त्यो अनुसारले चाहिँ लान्छ।
हात्ती जता छ त्यतै जान्छ।
अनि अस्ति भर्खरै एउटा अर्को ड्रोनबाट चाहिँ हात्तीलाई पनि धपाएर चाहिँ काम सफल भयो।
हात्ती धपाइयो।
धपाइयो।
अनि धपाउनलाई तपाईँले चाहिँ धपाउनु हो, अनि धपाउन चाहिँ अरूलाई कसरी सिकाउनु?
हजुर। अरूलाई भनेको अब यो फ्लाइट पाइलट ट्रेनिङ दिनुपर्छ, जुन चाहिँ यसलाई उडाउनुको लागि चाहिँ एउटा ट्रेनिङ चाहिन्छ।
प्रत्येक वन उपभोक्ता समितिका छेउछेउ जङ्गल छेउछेउका उपभोक्ता समितिलाई सिकाउनु पर्यो।
हजुर, सिकाउनु पऱ्यो। गाह्रो नै हुन्छ, गाह्रो नै हुन्छ।
हजुर, गाह्रो हुन्छ।
सिक्दै गएपछि त जाने हुन्छ।
सिक्दै गएपछि चाहिँ जानिन्छ। अहिलेसम्म सिकाइयो कि सिकाएन?
सिकायो, स्टुडेन्टहरूलाई सिकाइन्छ, ट्रेनिङ सिकाइदियो माथि स्टुडेन्टहरूलाई सिकाइयो।
कुन स्कुल?
उता गोदाबारीको स्टार गोदाबारीको स्टार
हजुर, गोलाबारीको स्कुल हाम्रो भद्रपुर।
त्यो होराइजनमा अस्ति उडाएर गर्दै हुनुहुन्थ्यो नि त्यो साइन्स एक्जिबिसन पनि।
हजुर, त्यो मैले पनि गराएको।
ए, म त्यहाँ पुगेको